त्यस धन्यवाद छ हजुरहरूलाई। किन भन्नुहुन्छ भनेदेखि प्रेम ऐसो चिज जगमे भनेर भनिएको छैन। प्रेम यस्तो चिज हो, प्रेमका वशीभूत हुन्छन्, यसलाई एउटा गन्धर्व विवाह पनि भनिन्छ शास्त्रीय नियमअनुसारले। र प्रेम विवाह गर्नु र विवाहको लागिलाई अन्तराल त उमेर त को पनि अन्तराल त हुँदैन। र उहाँहरूले एउटा के अरे बाले त पहिले पनि 4 जना बिहे गरिसक्नुभएको छ, झिल्के बा हुनुहुँदो रहेछ। आजसम्म अहिलेसम्म पाँचवटा अर्को पनि विवाह गर्ने इच्छा छ छैन बा?
अब यो गइगयो भने त गर्नुपर्छ,
अब जाने त तपाईँ पहिले जानुहुने हो, यसको पनि त ग्यारेन्टी त छैन नि।
ग्यारेन्टी छैन त्यो त, ग्यारेन्टी
धन्यवाद। अब हाम्रो मिडिया भाइहरूले उहाँलासँग केही प्रश्न गर्न सक्नुहुन्छ?
के के यसो भन्नु न, कहिले के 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 भएर कसरी भेट भयो भन्ने क्वेसन सोध्नु तपाईँले।
हजुरको प्रश्न एकदम जायज राम्रो लागिरहेको।
भेट हुनका लागि त अब हजुरले के लभ पहिले नै लभ गरियो कि लभ पछाडि?
पछाडि हो, अगाडि त कहाँ गर्ने हो त।
अनि पहिले लभ नगरिकन सम्पर्क नभइकन त विवाह पनि त भएन होला नि त।
त्यो त अब 15 दिनको उसमा हामीले भेट भइकन ल्याएको, फागुन 19 गते ल्याएको।
अलिअलि खासा खुसुक त चल होला नि।
ए खासा खुसु त चल्छ नि, अरू चलेन त्यो कुरो त।
खासा खुसुक चल भनेमा फकाउनलाई त निकै समय निकै प्रयास गर्नु पर्यो होला होइन?
ए प्रयास त गर्नुपर्छ,
ल ठिक छ, उहाँहरूलाई म एउटा धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूको भविष्यको जीवन पनि
बाबाजीकै क्वेसनहरू एकदम जायज जायज आइरहेछन्, तपाईँले नै सोध्नु पर्यो एकछिन।
घुम्न जाने कुराहरू उहाँ कता कता जानुभयो के गरेर सोध्नु त।
घुम्न। अब यसो छ हेर्नुहोस् है बा, अब हजुर मभन्दा त धेरै उमेरमा जेठो पनि हुनुहुन्छ होइन, र म हजुरलाई बा भन्छु, नरिसाउनु होला, म त यो दारी फुलेको मात्रै हो। हिउँ अघि हजुरले भन्नुभयो हिउँ परेछ भनेर, यो हिउँ मात्रै छिटो परेको, तर जीवनमा हिउँ परेको छैन।
बुढो भएको।
तर अब उहाँलाई यसो घुमाउन ओर्न, यसो भ्रमण गराउन यो संसारमा कता कतातिर लैजान कहिलेकाहीँ त्यस्ता पनि लैजाने गर्नुभएको छ कि छैन?
अहिलेसम्म लगिएको छैन। अब लगियो भने भिन्ने कुरो, अब घर थाम्नु भनेर ल्याएको, अब घुम्नु त साह्रै साह्रै पाइला जस्तो छैन।
हजुर। अनि यसो छ नि त, अब अर्काकी छोरी ल्याएर घरैभित्र मात्रै कोच्याएर पनि भएन, कहिले रमाइलो देखाउन लानु पऱ्यो, कहिले फिल्म देखाउन, कहिले फिल्म देखाउन, कहिले होटलमा,
ए त्यो त रमाइलो त दमकमा लानुपर्छ नि, 87मा लानुपर्छ, माई के अरे उसमा के अरे ओ माई खोलामा के अरे त्यो मेलामा लानुपर्छ, त्यो पनि रमाइलो हो।
अनि कहिलेकाहीँ फिल्म देखाउन पनि त लानु पऱ्यो नि बा।
त्यो फिल्म भनेको त त्यो आफै पनि फिल्मै हो नि।
आफै जिन्दगी त सबैको फिल्मै हो होइन?
ए त्यो राष्ट्रमा त चल्छ भने हामी नै फिल्मै भयो नि त, किन भयो?
हजुर। राष्ट्रमा त सबै तपाईँ हामी जस्तै मान्छे छन्, सानोदेखि लिएर ठुलासम्म मनुष्य नै छन्, तर पनि एउटा जीवनमा बाँच्ने कलाहरू हो नि त, बाँच्ने आजभोलिको 21औँ सदीमा।
बाँच्ने कला भनेको त त्यो जिन्दगी कस्तो छ ती हामीले जुनसुकै कुरो भए पनि जिन्दगी भनेको 2 दिनको जिन्दगी हो।
हजुर।
हामी मर्ने बेलामा कस्तो हुन्छ त्यो हामी जान्दैन त्यो
अनि अब हजुरलाई एउटा अर्को प्रश्न म गर्न चाहन्छु।
हजुर
अब हजुरले ल्याउनु भयो उहाँलाई, अब उहाँलाई त पाल्छु एउटा भनेर ल्याउनु भएको होइन, पाल्छु सबै थोक तिमीलाई दिन्छु भनेर ल्याउनु भयो होला होइन, त्यतिकै त अर्काकी छोरी ल्याउनु भएन होला।
हजुर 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 हजुर।
अब उहाँलाई यसो ल्याएर खुवाउने पियाउने मेलोमेसोको बन्दोबस्त चाहिँ के कसो गर्ने गर्नुभएको छ?
ए त्यो त मैले सम्पूर्ण उहाँले भनिसकेको छु।
उहाँलाई भन्नु सकेको छ त अलिकति पब्लिकलाई पनि दर्शाइदिनु पर्यो।
अब पब्लिकले दर्शाउँदा अब पब्लिकले दिने होइन होला त, कसरी दिन्छ हौ?
पब्लिकले दिन्छ किन सेवा गर्दैन? अघि मैले देखिसकेको छु मेरो आँखाले,
न उसको आमाले ल्याएको छ र सम्पत्ति ल्याएको छ र दिन्छ, न बाबुले ल्याएको सम्पत्तिले दिन्छ।
उनीहरू आमाले होइन, अघि मेरो आँखाले देखिसकेको छ, बाउ आमाले ल्याएको होइन, उनीहरूले ल्याएर तपाईँलाई 3000 हातमा पक्राइदिएको मैले देखिसकेको छ।
पब्लिकले त
बाल्न ढाँट्नुहोस्,
त्यो त पुरस्कार हो त्यो।
पुरस्कार हो, कर्म गरेपछि पुरस्कार पनि त्यसलाई फल भनिन्छ। तपाईँले एउटा वचन गर्नुभयो, एउटा बाध्यता तपाईँलाई अहिले अनौठो पनि सबैलाई लागिरहेको छ। हजुरले यत्रो अन्तरालको उमेरको अन्तरालको लागि विवाह गरेकोले गर्दा अनौठो पनि लागिरहेछ र मिडियाकर्मी भाइहरूले हजुरलाई सहयोग पनि गरिरहेछन् र अगाडि पनि हजुरलाई सहयोग पाउनुहुन्छ। र उहाँलाई म केही कुरो सोध्न चाहन्छु, हजुरको यो हातको स्थिति जन्मदेखि यस्तो हो कि पछाडि भएको हो?
जन्मै यस्तै हो।
जन्मैदेखि यस्तो हो। कति पढ्नुभयो हजुरले?
8।
8 कक्षा पढ्नुभयो। अनि तपाईँले जीवनमा चाहिँ खुसी अहिले हुनुहुन्छ उहाँसँग विवाह गरेर कि दुखी हुनुहुन्छ?
खुसी नै छ अहिलेसम्म।
खुसी नै हुनुहुन्छ। हजुरको जीवन हजुरको होइन, गाली त अब उहाँले गर्न पाउनुहुन्न, अर्काकी छोरी चेली ल्याएपछि भरे उहाँलाई अब धेरै
दुखी दुखी छु भन्दा बाजेले गाली गर्नुहुन्छ भन्नु है फेरि।
होइन, तपाईँले कुरो एकछिन भन्नु न।
गाली दुःख दिने गर्नुभयो भनेदेखि उहाँलाई कानुनका सूत्रले पनि बाँध्ने हुन्छन् होइन। तर खुसी वाले जीवन तपाईँलाई आफ्नो इच्छाले विवाह गरेर आउनुभयो कि जबरजस्ती त होइन नि?
आफ्नै इच्छाले हो।
आफ्नो इच्छाले। धन्यवाद, आफ्नो इच्छाले नै आउनुभएको रहेछ। उहाँ नाबालिग पनि त्यति साह्रै हुनुहुन्छ। कति वर्षको उमेरको हुनुभयो भन्नुभयो?
21 वर्ष।
21 वर्ष भनेपछि नाबालिग त हुनुहुन्न रहेछ, बालिग भइसक्नु भएको रहेछ होइन। र उहाँहरूको जीवनमा एउटा रहस्यमय पनि छ, एउटा धेरै अन्तरालको जीवनमा हुन त विवाह गर्नका लागिलाई के छ भन्नुहुन्छ भनेदेखि एउटा भनाइ छ, नरिसाउनु होला, गदी पेदी लाया त परि क्या चिज होइन।
अब विवाह गर्ने उहाँहरूलाई इच्छा भयो, रहर भयो आफ्नो जीवन बाँच्ने र जीवनमा सबैले आफूलाई बाँच्ने यो मौलिक अधिकार पनि छ।
बच्चा बच्चाको कुरा सोध्नु त
र बच्चा बच्ची सन्तान हजुरका कति छन् पहिलेका?
चार भाइ एक बहिनी।
4 भाइ 1 बहिनी। भनेपछि अब सन्तानको इच्छा छ कि छैन हजुरहरूलाई?
किन हुँदैन हौ, नारी पो छ त।
अनि अब धेरै सन्तान पाएर मात्रै पनि हुँदैन, शिक्षा दीक्षा पनि दिनु पर्यो, उसलाई अगाडि जीवन मार्ग चलाउने पनि प्रदर्शन
हुन्छ नि अरे यता हुन्छ
दिने
गर्नु पर्यो,
नि अरे।
दिने क्षमता हुनु पर्यो।
दिने क्षमता पनि हुनु पर्यो। अब घरको स्थिति पनि अहिले हेर्दाखेरि अलिकति अब भत्के भुत्के जस्तो छ होइन।
हजुर सर।
अब अगाडि टेलिभिजनले त अब यसो होला, टेलिभिजन अहिले भरे गएपछि भरे बेलुका तपाईँ सुत्ने लुगा छ कि छैन र बेलुका राति त सोध्न आउँदैन होला।
यो त टेलिभिजनले गरिदिन्छ नि, किन आएन भने मेरो मसँग छँदैछन् के को त्यहाँ उसले माग्ने कुरो आउँदैन त।
धन्यवाद तपाईँलाई पनि। के छ भन्नुहुन्छ भनेदेखि भरिसके आफ्नो जीवनमा आफूले पहिले ख्याल गर्नुपर्ने हुन्छ होइन। आफूले ख्याल गरेपछि अरूले पनि मद्दत गर्ने हुन्छन् र अरूले मद्दत गरेपछि अर्कालाई पनि आफूले एउटा मार्ग निर्देशन गर्नुपर्ने हुन्छ। र हजुरको यो उमेर लाइफमा विवाह पनि गर्नुभएछ। म हजुरलाई म साधु, एउटा साधु भएको कारणले म हजुरहरूलाई यो आशीर्वाद पनि दिन चाहन्छु कि हजुरहरूको जीवन खुसीमय होस्, वृद्ध अवस्थासम्म हजुरहरू खुसी बाँच्नुहोस्, हजुरहरूमा झै झगडा नहोस्। कहिलेकाहीँ झगडा गर्नुहुन्छ गर्नु न बाले, ड्रिङ्क्स गर्नुहुन्छ गर्नु न, बन्दै गर्नु न, मलाई त लाग्छ अलिअलि गर्नुहुन्छ होला।
गर्नुहुन्न।
कसरी थाहा पाउनु भन्नु न।
अलिअलि हल्का त गरिहाल्छ नि जसले पनि।
ठिक त्यो पनि हो होइन। तर बाजा झगडा त भयो भनेदेखि ओरतिर पत्रिकाले पनि भरे सुन्लान्, गडबड होला होइन। झगडा पनि नहुँदो रहेछ, उहाँहरूको एकदम माया प्रेम पनि राम्रो रहेछ भन्ने।
जस्तो जङ्गी बाबा तपाईँ त होइन एकाएक भाइरल हुनुभएको, चर्चामा आउनुभएको,
दुईजनाले सोध्नु नि।
हजुर
अघोरी बाबाको विवाह पश्चात चाहिँ तपाईँ त्यसको घोर विरोध गर्दै होइन हाम्रो साधुको चाहिँ एउटा हाम्रो साधुत्वको नै उ गरेको विरोध हिसाबले नै तपाईँ अगाडि आउनुभएको थियो।
हजुर हजुर।
तपाईँ विवाहको विरोध गरेर भाइरल हुनुभयो, अहिले सबैले चिन्नुहुन्छ, फेरि आज विवाहकै सपोर्ट गरेर उहाँहरूको
त्यो त विषय अर्को छ नि त। त्यो विषय भनेको उसको साधुताको विषय हो।
आउनु भएको छ, कस्तो लाग्दैछ यहाँ आउँदाखेरि?
उहाँ गृहस्थी हुन्छ, उहाँको मैले विरोध गर्न मिल्दैन।
हजुर हजुर।
ऊ साधु भएर साधुको मर्यादालाई उल्लङ्घन गरेर उसको मर्यादालाई मात्रै मैले उसलाई विवाह गरेको नि, उसले 10 वटी 20 वटी विवाह गरेर पनि छैन। अब उहाँले 5 वटी विवाह गर्नुपर्छ। मुसलमानमा पनि जेठीले दियो भनेदेखि आदेश दियो भने 7 वटीसम्म गर्ने विवाह छ, नभए ऊ एउटीदेखि अर्कोलाई छैन होइन। अब हिन्दू हाम्रो पूर्वी संस्कृतिमा, हिन्दू संस्कृतिमा पनि के भन्छ भने भरिसके एक नारी ब्रह्मचारी।
यो शास्त्रमा चाहिँ के लेखाएको छ त यो भन्नु त?
तर अब के हजुर शास्त्रमा एक नारी ब्रह्मचारी छ, भरिसके शास्त्रमा पनि धेरै विवाह नगर्ने।
शास्त्रमा चाहिँ के छ यो अलिकति?
तर अब श्रीमतीहरू छैन, अभाव छ र अब मन मिलेपछि विवाह गर्ने सिद्धान्त। विवाह दर्ता गराउनु भयो भएन?
छैन
विवाह उहाँलाई अपाङ्ग भत्ता आउँछ आउँदैन?
छैन,
आउँदैन। भनेपछि अब एउटा उहाँलाई प्रोसेस पनि गर्नुपर्ने हुन्छ। तपाईँले यहाँका स्थानीयहरूलाई होइन, स्थानीय सरकारलाई उहाँलाई
हुँदैन। अब अपाङ्ग भत्ता हुँदैन भनेर भनिरहेको छ, परिचय पत्र मात्रै पाउँछ भनेर
हुन्छ हुन्छ सरकारी परिचय पत्र पाएपछि उसलाई नियमावलीले दिने पनि हुन्छ। अहिले न केही कारणले होला आइपुगेको छैन सेवा, नेपालमा सबै थोक सुविधा लागू भइसकेको छैन, शिक्षाको कमी छ होइन। शिक्षाको कमी भएर पनि तपाईँलाई पनि त अहिले वृद्ध भत्ता त मिल्न सुरु भएको छैन।
छैन। अब
छैन। 70 वर्ष पार गरेपछि मात्रै होइन, 67 पुग्नुभयो भनेको होइन,
67
उहाँहरूको विवाह दर्ताको प्रोसेस र उहाँलाई अपाङ्ग भत्ताको प्रोसेस।
67। अब उहाँलाई विवाह दर्ताको एउटा त हजुरले प्रोसेस गर्नु पऱ्यो। म सल्लाह दिन मात्रै आएको, म हजुरको विरोध गर्न आएको होइन। हजुरले बुढेसकालमा विवाह गर्नुभयो किन गरिस् बुढा भनेर म भन्न आएको होइन। तर हजुरले अब उहाँको विवाह दर्ता गराउनु भयो भने उहाँलाई पनि पछाडि तपाईँ मरेर गएपछि पनि उहाँलाई सजिलो हुन्छ र हजुरहरूको जीवनमा पनि भोलि बिछोड हुने सम्भावना हुँदैन। र त्यसलाई नभए भोलि फेरि बिछोड हुनु पर्ला अनि अंश दिनु पर्ला। जग्गा जमिन कति छ?
जति भएको उसको नाममा हुन्छ नि।
विवाह दर्ता नभएपछि
कति छ जग्गा जमिन चाहिँ?
जग्गा जम्मा 15 कट्ठा छ।
त दिन पनि मिल्दैन होला नि।
15 कट्ठा छ। धान खान पुग्छ वर्षभरि?
ए वर्ष त पुग्छ, चार सँगै छ।
छोराहरू सँगै छन् कि छैनन्? सँगै छन्। नाति नातिनी कतिवटा छन्?
छ जम्मा कति छ? 4 4जना, 6जना, जम्मा 6जना, 7।
यहाँ त सँगै छ अहिले, हजुर सँगै छ, दुईजना छ।
ए मसँग त 2जना छ,
सानो छ होला।
सानो स्कुल खुवाउँछ।
खाना साना पकाएर अब उहाँले खुवाउनु पर्यो। अब उहाँलाई पनि अलिकति कष्ट हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ हजुरहरूले आफूले पनि।
हो त्यही कष्ट हुन्छ भनेर त यो हात हुनुपर्छ भनेको।
अब हात यसो छ नि त, सुन्नुहोस् न, हात भनेको डुप्लिकेट लगाइन्छ, उसको हातै जस्तो त हुँदैन।
त्यो डुप्लिकेट त हुँदैन।
डुप्लिकेट नलगाइकन ओरिजिनल त आएर लाग्दैन यसमा त, यसमा समाउँदैन।
अनि कसरी समाउनु हो डुप्लिकेटले?
उसलाई सहारा मिल्छ, उसलाई सहारा मिल्छ,
हजुर सहारा त अहिले पनि भएको छ त।
त्योभन्दा राम्रो सहारा हुन्छ लगाएपछि समाउन लगाए।
हेर्दा राम्रो देखिन्छ।
तर उही जस्तो पक्का त हुँदैन, किन काटेर यो खुट्टो फ्याँकियो भनेदेखि भरे खुट्टो त्यस्तै भएर अर्को आउँदैन। अर्को भनेको सहाराका लागि लगाइन्छ,
अर्को लगायो भने त फेरि अर्को लगिदियो भने
अर्को लाग्दैन, त्यसरी लाग्दैन, अर्को लगाउँदैन। उसले प्लास्टिक यो उपकरण लगाउँछ। उपकरण भनेको उसलाई केही समाउनलाई सजिलो लामो भएपछि बराबर भएपछि होइन।
चिया खान मिल्छ त्यो हातले।
अहिले पनि त उसले त अर्कोले त यी समाति राखेका छन्,
या त्यो त उसलाई अहिले टाढा भयो नि त होइन।
होइन होइन, यही हातले, यही लगाएको हातले चिया खान मिल्छ, बिस्कुट खान मिल्छ, घर बढार्न मिल्छ।
तर हजुरलाई पनि एउटा के छ भन्नुहुन्छ भनेदेखि सबैले सहयोग पनि बिस्तारै बिस्तारै गर्दै जान्छन् होइन, र गरी भन्छ आशा होइन, गरिराखेको देखिएको छ, थोरै थोरै गर्दै गर्ने हो सबैले।
खै गर्छ जस्तो पनि आशा पनि छैन।
मिडियाकोमा द्वारा तपाईँलाई अहिले
त्यो 3000ले माथि उचालिन्छ त।
एउटाले 3000 दियो, भोलि अर्को आउँछ 3000 दिने, भोलि अर्को 5000 दिने आउँछ, सधैँभरि एकै।
बल्ल बल्ल हिजो 2000 2000 हजुर हजुर भन्छ, आज 3000 हजुर हजुर हजुर।
हजुर पनि त यसो छ नि त, सुन्नु न, हजुर पनि त जन्मेर एकैचोटि अहिले बुढो हुनुभयो नि, 67 वर्ष लाग्यो।
बुढो त हो।
हो, त्यस्तै थोरै थोरै गर्दै पुग्ने हो, एकैचोटि त आउँदैन धन सम्पत्ति पनि कहीँबाट, सबैले एकैचोटि दिँदैन। अब उनीहरूले पनि सबै धेरै दिनु पर्छ, तपाईँ घर बन्ने भने आफ्नो बेच्नुपर्छ, फेरि उनीहरूका बालबच्चा भोका होलान् अरूका, त्यो पनि हुन्छ होइन। सरकारी नीति नियमले दियो भने पनि बिस्तारै बिस्तारै वर्ष वर्ष 2 वर्ष गर्दै दिन्छ। र हजुरलाई अब म मिडिया भाइहरूलाई आह्वान गर्दछु, अलिकति केही प्रश्न उहाँहरूले हजुरले गरिदिनु होला।
जस्तो तपाईँले अघि सुरुमा बाबाजीलाई देख्ने बित्तिकै सोध्दै हुनुहुन्थ्यो नि, बाबाजीलाई भेटेपछि कस्तो लाग्यो तपाईँलाई?
बाबाजीले माथि हिउँले पुरे जस्तो लाग्यो कि, अनि म त छक्क परेर सोधेँ, फेरि उहाँले सोधे
हिउँले पुरे जस्तो भन्नाले कस्तो?
मभन्दा जेठो होला भने, तर मभन्दा जेठो चाहिँ होइन रहेछ, 2-4 वर्ष अगाडि
कपाल फुलेको
ए दारी धेरै देखेर अनि फुलेको देखेर तपाईँलाई चाहिँ मभन्दा बुढो मान्छे को आयो भन्ने जस्तो लाग्यो तपाईँलाई?
होला। तर किनभने त्यो टेलिभिजनमा हालेपछि हामीलाई के हुन्छ भने अप्ठ्यारो हुन्छ, निकै टाढो हुन्छ। अनि यो टेलिभिजनमा अब विविध दिन, आज कति 4 दिन 5 दिन भइसक्यो यो टेलिभिजनमा हालेका हामीले, तर हाम्रो भनेको कुरो चाहिँ कसैले
घर बनाइदिनु पर्यो बुवालाई है।
जस्तो बुवाको घर अहिले एकदम चुइने छ भन्नुहुन्थ्यो नि, कस्तो छ घरको अवस्था?
हजुरले चाहेको चिज चाहिँ के हो टेलिभिजनमा हालिसकेपछि? जस्तै हजुर टेलिभिजनमा आज भन्नु,
होइन। मैले भनेको कुरो चाहिँ सबै थोकमा मेरो घरको धानलाई चाहिँ यो हात चाहिँ भएन, त्यो हात लाउँदा हुने होइन, घर चाहिँ बनाइदेओस् न, त्यो लिप्नु चाहिँ नपरोस्।
हजुर
यसो
घरको अवस्था कस्तो छ त अहिले? चुइन्छ नि?
घरको अवस्था त यो त्यो टिन छैन अब। बिहा बर्खामा असारमा हजुर भन्दैछ नमस्ते गर्दै सुत्नुपर्छ चुहेर।
हो र?
चुइन्छ भनेपछि
अनि त्यो टिने चुन्छ भने मान्छे चुन्दैन।
भनेपछि तपाईँको चाहिँ घर बनाइदिनु भन्ने कुरा होइन?
घर बने कति हिजो नै भनेको मैले 5 लाख हो भने एक एउटा के अरे माथि टिन लाएर 5 लाख हो भने यसो बनाइदिनु नि त, दुईजना बस्ने चाहिँ 4 कोठे चाहिँ बनाइदिनु, अरू पाहुना पनि आउँछ होला, यस्तै आउँछ होला साथीभाइ भनेर भनेको 4 कोठे चाहिँ।
के भन्नुहुन्छ त अब? दुईजना बस्ने होइन? अब यसो गर्नु नि त, ए चार कोठे चाहिँ
अब त्यति पनि बनाइदिँदा भने यो टेलिभिजनमा हालेको के चाहिँ भयो त नाफा?
यस्तो हुन्छ नि त, टेलिभिजनमै हालेर धेरै सहयोग गरेर आएका धेरै उदाहरण छन् कि तपाईँलाई पनि आउँछ, धेरै मान्छेहरू सहयोग गर्ने हुनुहुन्छ नेपालीहरू। अब भन्नु नि त, राम्ररी भन्नु त, यहाँनिर जति सहयोग गर्ने मनहरू भएका बेलाले गरिहाल्नुहुन्छ नि तपाईँलाई नेपालीहरूले।
होइन, मैले भनिराखेको छु, हिजो पनि भनेको आज पनि भनेको, त्यो जहिले भनिरहनु हो त। मैले टेलिभिजनमा मैले हालिसकेको छु, जुनसुकै कुरो भए पनि मेरो बुढीको यस्तो मेरो श्रीमतीको यो खालेछ, यो चाहिँ हुनुपर्छ।
घरको अवस्था
लु अर्को 3000 दिनु।
भनेपछि सबैजनाले सहयोग गरिदिनु पर्यो भन्नुहुन्छ होइन त?
सहयोग चाहिँ हुनु पर्यो। अन्तर्राष्ट्रदेखि पनि म सहयोग हुन्छ, तपाईँहरूलाई त सहयोग हुन्छ नि, तपाईँहरूको पनि त यो टेलिभिजनमा हालेपछि तपाईँहरूलाई पनि त
तपाईँहरूको मोबाइल नम्बरहरू छ?
तपाईँहरूको नम्बर छ, मोबाइल नम्बरहरू केही?
हुन्छ नि, हामीले पनि हुनुपर्छ, हाफ प्रशासन हुनुपर्छ यो चाहिँ।
नम्बर छ तपाईँहरूको? थाहा छ नम्बर?
कस्तो नम्बर?
मोबाइल नम्बर
म ए यहाँ छ नि।
भनिदिनु त लु यहाँ।
9824 9824 9848
98 24 98 48।
9824 9848,
ठिक छ, हामी डिस्क्रिप्सनमा राख्छौँ, नभए स्क्रिनमै राख्छौँ।
होइन, 98 24 98 48 66।